नमस्ते आदरणीय दर्शकहरू, तपाईहरूलाई एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलमा हार्दिक स्वागत छ। म ज्योतिष अनन्त प्रसाद घिमिरे। आज हामी कुरा गर्न लागेका छौँ एकदमै रोचक अनि सान्दर्भिक विषयलाई लिएर। किन आजका धेरैजसो युवाहरूको विवाहमा ढिलाइ भइरहेको छ? यो एउटा समसामयिक सन्दर्भ पनि हो र हामीले देखिरहेका छौँ, हामी वरिपरि रहेका धेरै साथीहरूको विवाह समयमा हुन सकिरहेको छैन। आजको भिडियोमा हामीहरूले यसै विषयमा विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। ज्योतिष शास्त्र अनुसार विवाह ढिलाइका मुख्य कारणहरू के के छन्, ग्रह अनि राशिहरूको भूमिका के कस्तो रहेको छ, सामाजिक र आर्थिक कारणहरू र अन्त्यमा समाधानका उपायहरू पनि लिएर म तपाईहरूको माझमा उपस्थित भएको छु। अन्त्यसम्म यो भिडियोलाई हेरेर यसबाट पर्याप्त लाभ लिन सक्नुहुनेछ, त्यो अपेक्षा पनि मैले गरेको छु। ज्योतिष शास्त्रमा जन्म कुण्डलीको सप्तम भावलाई विवाह अथवा जीवनसाथी का रूपमा हामीले त्यो सप्तम भावलाई लिने गर्दछौँ र त्यसैसँग सम्बन्धित हुन्छ यो जन्म कुण्डलीको सप्तम भाव। अब तपाईहरूले आफ्नो जन्म कुण्डली तपाईसँग छ भने तपाईहरूले त्यसलाई हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यदि तपाईहरू कुनै ज्योतिषसँग परामर्श लिएर पनि आफ्नो बारेमा तपाईले बुझ्न सक्नुहुन्छ। यदि सप्तम भावमा तपाईको जन्म कुण्डलीको सप्तम भावमा अशुभ ग्रहहरू जस्तो कि शनि, राहु, केतु वा मंगल स्थित छन् भने, बसेका छन् भने तपाईको विवाह निश्चित रूपमा ढिलाइ हुन्छ। विवाहमा तपाईको विलम्ब हुन्छ, ढिलाइ हुन्छ। सहज ढंगले तपाईको विवाह हुन सक्दैन। यो जन्म कुण्डलीले स्पष्ट गरेको हुन्छ। यदि सरल भाषामा यसैलाई भन्नुपर्दा तपाईको विवाह कार्ड अझै किन पर्खिरहेको छ, तपाईको विवाह कार्ड किन बनिरहेको छैन, यसको उत्तर तपाईको जन्म कुण्डलीमा लुकेर बसेको हुन्छ। त्यो लुकेर बसेको त्यो जन्म कुण्डलीका ती विभिन्न ग्रह अनि भावहरूबाट हामीहरूले बुझ्न सक्छौँ। अब हामी कुरा गरौँ शनि ग्रह। शनि ग्रहलाई जिम्मेवारी र परिपक्वताको ग्रह मानिन्छ। यदि शनि सप्तम भावमा छ भने विवाह स्वाभाविक रूपमा ढिलाइ हुन्छ। शनि ग्रह तपाईको जन्म कुण्डलीको सप्तम भावमा बसेको छ भने तपाईले अहिले नै हेर्न सक्नुहुन्छ, तपाईको विवाह निश्चित रूपमा ढिलाइ हुन्छ। अनि अब मंगलका कुरा गरौँ। मंगल कहिलेकाहीँ के हुन्छ भने हाम्रो जन्म कुण्डलीको सप्तम भावमा बसेको हुन्छ। यदि तपाईको जन्म कुण्डलीको सप्तम भावमा मंगल बसेको छ भने, मंगल ग्रह बसेको छ भने तपाईको विवाहमा विभिन्न खालका मनोवैज्ञानिक अडचनहरू आइपर्छन्। तपाईले निर्णय गर्न सक्नुहुन्न, विवाह गरौँ या नगरौँ, यस्तो खालको दोधारको अवस्था ल्याउँछ। त्यति मात्रै होइन, तपाईको विवाहलाई ढिलाइ गराउने एउटा प्रमुख कारण भनेको ज्योतिष शास्त्रले स्पष्ट रूपमा भनेको छ, सातौं भावमा मंगल गएर बसेको छ भने। सामान्यतया यो मंगल ग्रहलाई लग्न ढिलाइ हुने ग्रह पनि भन्ने गरिन्छ, लग्न ढिलाइ हुने ग्रह पनि भनिन्छ। अब अलिकति फरक प्रसङ्गमा जाउँ। शुक्र ग्रहलाई प्रेम र आकर्षणको ग्रहका रूपमा लिएको छ। शुक्र ग्रहलाई प्रेम र आकर्षणको ग्रहका रूपमा लिएको छ। अनि गुरु बृहस्पति ग्रहलाई विवाह र परिवारसँग सम्बन्धित ग्रहका रूपमा रहेको छ। यदि शुक्र अनि बृहस्पति, भेनस अनि जुपिटर, शुक्र अनि बृहस्पति ग्रहहरू कमजोर भएर रहेका छन् भने, कमजोर भाव, कमजोर अवस्थामा रहेका छन्, अशुभ ढङ्गले रहेका छन्, प्रतिगामी छन् भने विवाहमा अवश्य ढिलाइ हुन्छ। यो हामीले जान्नुपर्ने कुरा छ। हामीले आफ्नो जन्म कुण्डली, हाम्रो चिना हेरेर आफैले पनि यसमा के कस्ता समस्याहरू आएका छन् त भनेर पत्ता लगाउन सक्छौँ। शुक्र अनि बृहस्पति ग्रह कमजोर भयो भने पनि विवाहमा ढिलाइ हुँदो रहेछ। सरल भाषामा भन्नुपर्दा, यसलाई हामीले बुझ्ने भाषामा भन्नुपर्दा, सही समय र सही साथीको अवसर आउन केही ग्रहहरूको समर्थन चाहिँदो रहेछ। हामीलाई शुक्र, बृहस्पति ग्रहहरूको समर्थन चाहियो। कमजोर भएर ती ग्रहहरू रहनु भएन। यदि उनीहरू बलवान भएर जन्म कुण्डलीमा स्थित छन् भने हामीहरूको विवाह समयमै हुन्छ। हामीले योजना बनाए अनुरूप नै हाम्रो विवाह प्रक्रिया अगाडि बढ्छ। जन्म कुण्डलीमा अर्को विवाहको लागि विलम्ब हुने, ढिलाइ हुने, विवाह हुन नसक्ने अरू कारणहरू पनि हुन्छन्। जस्तो जन्म कुण्डलीमा ग्रहहरूको महादशा अनि अन्तर्दशाले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रा केही अशुभ ग्रहहरू जसले हामीलाई तनाव ल्याइदिन्छ, काम कार्यमा विलम्ब गराइदिन्छ। अशुभ दशाको अहिले समय छ भने तपाईको विवाह पनि ढिलाइ हुन्छ। विवाह मात्रै होइन, अन्य हाम्रा योजनाहरू पनि सही ढङ्गले अगाडि बढ्न सक्दैनन्। जुन अपेक्षा गरेका हुन्छौँ, योजना बनाएका हुन्छौँ, त्यो ढङ्गले अगाडि बढ्न सक्दैन। जब सकारात्मक दशा, शुभ ग्रहहरू अनि ती दशाहरू पनि सकारात्मक ढङ्गले अगाडि बढ्न थाल्छन्, सकारात्मक दशाको अवधि सुरु हुन्छ अनि मात्र विवाह सहज हुन्छ, अन्य गतिविधिहरू पनि सहज ढङ्गले अगाडि बढ्छन्। अब राहुको कुरा गरौँ। राहु ग्रहले विचलन र भ्रम ल्याउँछ। हामीहरूको सप्तम भावमा राहु गएर बसेको छ भने त्यसले हामीलाई भ्रम सिर्जना गरिदिन्छ, विचलन ल्याइदिन्छ, हामीले सोचेका कुराहरू हामी निष्कर्षमा पुग्न नसक्ने खालको अवस्था सिर्जना गरिदिन्छ। अनि अब कुरा गरौँ केतु ग्रहको। केतुले दूरी र भावनात्मक अस्थिरता सिर्जना गर्छ। यसले दूरी, डिफरेन्स, त्यो खालको अवस्था सिर्जना गरिदिन्छ। यी ग्रहहरूले विवाहमा स्थिरता ल्याउन कहिलेकाहीँ ढिलाइ गराउँछ। ज्योतिष मात्र होइन, आजका युवाहरूमा विवाह ढिला हुने जुन अवस्था हो त्यो भोग्नुका अन्य कारणहरू पनि देखा परेका छन्। जस्तो सामाजिक कारण, आर्थिक कारण यसमा जोडिन्छन्। जस्तो अहिलेका युवाहरूले उच्च शिक्षा र करियरलाई प्राथमिकता दिएका हुन्छन्। अहिलेका युवाहरू विवाह भन्दा पहिले नै हामीहरूले उच्च शिक्षा हासिल गरिसक्नुपर्छ अनि हाम्रो करियरलाई हामी बनाइहाल्नुपर्छ अनि मात्रै विवाह गर्ने, यस्तो खालको सोचले अहिलेका युवाहरू रहेका हुन्छन्। अनि आर्थिक अस्थिरता पनि अर्को प्रमुख कारण हो। हामी आर्थिक रूपमा सबल नबन्दासम्म विवाह गर्नु हुँदैन भन्ने सोच अहिलेका युवाहरूमा व्याप्त छ। अनि रोजगारीको अभाव, आर्थिक रूपमा आर्थिक अभाव, रोजगारीको अभाव, यी कारणहरूले पनि विवाह ढिला हुने अवस्था ल्याउँछ। अनि विवाहप्रतिको नयाँ दृष्टिकोण र व्यक्तिगत स्वतन्त्रता, अहिले पछिल्लो समयमा विवाहप्रति नयाँ नयाँ दृष्टिकोणहरू युवाहरूले राख्न थालेका छन्। त्यति मात्र होइन, व्यक्तिगत स्वतन्त्रता पनि पाएका हुन्छन् अहिलेका युवाहरूले, जसका कारण विवाहमा ढिलाइ हुन्छ। आफै निर्णय गर्ने अनि विवाह गर्ने यस्तो खालको सोच आएको छ। अरू कसैका कुरा सुन्न नखोज्ने प्रवृत्तिले पनि विवाहमा ढिलाइ भएको छ। समाधानका उपायहरू के के छन् त? यदि तपाईको जन्मकुण्डली अनुसार विवाहमा ढिलाइ भएको हो भने, यदि त्यस्तो अवस्था देख्नुहुन्छ भने केही ज्योतिषीय उपायहरू हामीले अपनाउन सक्छौँ। मंगल दोष मेटाउन, मांगलिक दोष अथवा सप्तम भावमा गएर बसेको मंगलका कारण त्यसको दोष मेटाउन विशेष पूजा अनि हवन गर्नु पर्ने देखियो। अनि शनि, शुक्र, गुरुका मन्त्रहरू जाप गर्ने, सकारात्मक सोच र धैर्यका साथ सामाजिक तयारी गर्ने। सरल भाषामा भन्नुपर्दा सही समय, सही ग्रह र सही मानसिक तयारी भए विवाह सहज हुन्छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईको विचार अनुसार कसरी युवा विवाहलाई सहज बनाउन सकिन्छ, युवा अवस्थामै विवाहलाई सहज बनाउन सकिने उपायहरू के के हुन सक्छ। यस विषयमा तपाईहरुले कमेन्ट बक्समा आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। हवस् त, जय हो।